सर्वदेवता सर्व धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवन्तु सर्व मङ्गलं रक्षन्तु सर्वदेवता सर्व संघानुभावेन सदा सुखी भवन्तु ते।
नम्बर 1 मा पढ्नु।
साधु साधु साधु। सबै प्रेमी धर्ममित्र हजुर, सर्वप्रथम नमो तस्य गाथा उच्चारण गरी सम्मा सम्बुद्धलाई पूजनीय वन्दना गरौँ हजुर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। कार्यक्रम क्रमाङ्क 2 मा त्रिशरण पञ्चशील धारण गर्नका निम्ति पूजनीय गुरु भन्तेजीलाई ओकासा वन्दनाद्वारा पूजा वन्दना गरौँ हजुर। ओकास ओकास ओकास। काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट सुविमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भनी अनन्त श्रेष्ठ गुणहरूले सम्पन्न भई प्रसिद्ध हुनुभएका परम पूज्य तीर्थरत्नलाई अभिमान रही श्रद्धापूर्वक समग्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते।
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, तीन रत्नलाई अभिमान रहित श्रद्धापूर्वक सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना धारण गर्न लागिराखेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना र अगाडि श्रवण गर्न लागिराखेको धर्म श्रवण कुशल पुण्य चेतना, यही कुशल पुण्य चेतनाका प्रभाव पुण्य कारणले र आफू आफूमा अपनाएको दान, शील, समाधि, प्रज्ञाको प्रभावले चाँडै गरिने मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई स्वयं साक्षात्कार गर्न सक्ने पुण्य बनो।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते। अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देथ मे भन्ते। द्वितीयापि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देथ मे भन्ते। तृतीयापि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं दत्त्वा शीलं देथ मे भन्ते।
यामह वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तिसरण गमन परिपूर्ण
आम भन्ते।
पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेषु मिथ्याचारा वीरमणि सिक्खापदं समादियामि।
कामेषु मिथ्याचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे शीलं, इदं मे दानं, बोधिज्ञानस्स
इदं मे शीलं, इदं मे दानं, बोधिज्ञानस्स पच्चयो होतु।
पच्चयो होतु। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
आम भन्ते। साधु।
कार्यक्रम कर्मङ्गतिनमा गुरु भन्तेजी हजुर, हामी शिष्यहरूलाई दया करुणा राखी भगवानले बताउनु भएको सत्य धर्म देशना प्रदान गरिदिनको निम्ति शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दछु भन्तेजी हजुर।
र आज 10 दिनको धर्मदेशना कार्य आज 10 दिन पुरा हुँदैछ र आज 10 दिनको दिन रातिको समयमा धर्मदेशना आरम्भ नगर्दै धर्मका मालिक धर्मराज तथागत सम्मा सम्बुद्ध भगवानलाई सबैले मनस्कार गरेर दुई हात जोडी नमो तस्स गाथाबाट पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र अब देशना आरम्भ गरौँ। आज अन्तिम दिन हुँदैछ 10 दिनको देशना। र हिजोको मङ्गलको विषयमा देशना त बोल्नुभएको छैन होला नि। र हिजो मङ्गलको विषयमा र मङ्गल भन्ने के रहेछ भन्ने पनि थाहा भयो होइन त? र अलिकति आज चाहिँ अब अन्तिम दिन हुँदाखेरि अलिकति खन्दको विषयमा पनि भन्छु ल। खन्दको विषयमा नभन्दाखेरि भगवानले त्यही मङ्गल सूत्रमा भन्नुभएको कुरालाई लिएर अलिकति दानम च धम्मचर्यं च ज्ञातकानं च सङ्गहो अनवजानी कम्मानि एतम मङ्गलमुत्तमम्।
नि। हो, यहाँ पनि भगवानले सबै त मैले भन्न चाहन्न, एउटालाई मात्रै भन्छु। अनवजानी कमानी अरे, अनवजानी कमानी भन्नुहोस् त।
अनवजानी कमानी।
अनवजानी भनेको गल्ती कसुर नभएको कर्म नि, गल्ती कसुर नभएको कर्म गर्नु पनि मङ्गल हो अरे। गल्ती कसुर नभएको कर्म, यानि कर्म भनेकालाई, कर्म भनेको कस्तो भन्दा काम नि, कर्म भनेको के हो?
काम।
गल्ती कसुर नभएको काम गर्नु पनि के हो? मङ्गल नि, जान्नुभयो होला नि।
मङ्गल नै हो
र गल्ती कसुर नभएको काम भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अकुशल कुशल अनावज सुख विपाक लक्षण अरे। कुशल भनेको चाहिँ गल्ती कसुर नभएको हुँदाखेरि चाहिँ सुखको फल हुन्छ अरे, सुख विपाक लक्षण। गल्ती कसुर नभएको काम गर्ने व्यक्तिहरूमा कस्तो फल हुन्छ? सुखको फल हुन्छ।
सुखको फल हुन्छ।
कस्तो फल हुन्छ?
सुखको फल।
सुखको फल हुन्छ।
अकुशल सावज दुःख विपाक लक्षण। अकुशल भन्ने अकुशल चाहिँ कस्तो हुन्छ भन्दा सावज गल्ती कसुर सही भएको हुँदाखेरि अकुशल कस्तो हुन्छ?
दुःख दुःख दुःख
गल्ती कसुर सही भएको हुँदाखेरि चाहिँ दुःख विपाक लक्षण हो नि, दुःखको विपाक भन्ने फल हुन्छ होइन त?
दुःख हुन्छ। हो भने
त्यसो हुँदाखेरि हामीले कर्म गर्दाखेरि कस्तो कर्म गर्नु पर्दो रहेछ
कुशलको काम,
कुशल कर्म,
नि? गल्ती नभएको कर्म। कस्तो कर्म?
गल्ती नभएको
गल्ती नभएको कर्म
गल्ती नभएको कर्म गर्नुपर्छ कि पर्दैन?
पर्छ।
र हो त्यो गल्ती नभएको काम भनौँ नि, हो त्यसरी गल्ती नभएको काम गर्नु नि एउटा मङ्गल हो कि होइन? मङ्गल हो। र राखौँ अब चाहिँ अगाडि गल्ती नभएको काम भन्दाखेरि हिजो यहाँ विष्णुमाया उपासिकाले गल्ती विचारलाई भनिदिनुहोस् न भनेर भन्नुभएको थियो। हो त्यो गल्ती विचारलाई लिएर चाहिँ खण्डमा जाऊँ ल, किन गल्ती विचारलाई एकछिन भनेर हुँदैन। गल्ती विचार भनेको हामीले अनमतको संसारदेखि हामी सही मार्गमा हिँडेको थियौँ कि गल्ती मार्गमा
गल्ती मार्गमा
नि? त्यो गल्ती मार्ग भन्दाखेरि पालीमा त अब मिथ्या दृष्टि भनेर भनिन्छ नि, के भनिन्छ?
मिथ्या दृष्टि,
सही मार्गमा लागेकालाई सम्मा दृष्टि, सही मार्गमा लागेकालाई गल्ती मार्गमा हिँडेकालाई
समाधिथि
मिथ्या दृष्टि।
दृष्टि।
नि। र हो त्यो मिथ्या दृष्टि भन्दा हामीले मिथ्या दृष्टि बाहिरकोलाई म भन्न चाहन्न, यही शरीरलाई हेरौँ नि। हामीले यही शरीरमा पनि गल्ती धारणाले लिएको छ कि छैन? अब उपमा भनौँ, यो शरीरमा भएका दृष्टि हेर्नु भन्ने भने एउटा अहिले हेर्नुहोस् यो शरीर, यता यो कारण भन्ने हिजो अस्ति नै बताएको थिएँ नि मैले नि, होइन त? यता यहाँ कारण भन्ने छ कि छैन? अच्छा, कारण भन्ने छ। कारण के हो? अविद्या र
संस्कार,
संस्कार
संस्कार। अविद्या र के हो?
संस्कार,
संस्कार नि। अनि यो विज्ञान नाम रूप सलायतन फस्स वेदना भन्ने चाहिँ यो के हो नि?
वेदना पाँच खण्ड, पञ्चखण्ड,
यो चाहिँ यताको कारण हो भने यताको
कार्य,
कार्य
कार्य, यताको कारण संस्कार भयो भने यताको
कार्य
कार्य संस्कार,
कार्य संस्कार नि। बुझ्नुभयो होला नि सबैले?
हजुर
यो अविद्या र संस्कार भनेको के हो? कारण संस्कार।
संस्कार
यताको यो खण्ड पञ्चखण्ड भनेको
कार्य संस्कार,
कार्य संस्कार नि। अच्छा, यो त्यसो भए यो अरू हो कि खण्ड हो?
खण्ड
खण्ड हो नि। र खण्डलाई हामीले यो परमार्थबाट हेर्ने हो भने, परमार्थबाट हेर्ने हो भने खण्ड भनेको सबैमा उपमा भनौँ, मनुष्यमा हेरौँ, मनुष्यमा पनि कति खण्ड हो
पाँच खण्ड
पाँच खण्ड,
नि?
हो।
ती मनुष्यमा पनि छुट्याम अब स्त्री पुरुष भनेर हेर्ने भने अरू हो कि पञ्चखण्ड नै हो नि?
पञ्चखण्ड नै हो।
यहाँ माथि 6वटा देवलोकमा भएका देव देवकन्याहरूको पनि कति खण्ड हो?
पाँच खण्ड,
अझै भएन त्यहाँदेखि माथि भएका ब्रह्मलोक छन् नि, ब्रह्मलोक छन्। ती ब्रह्मलोकमा भएका ब्रह्महरूको खण्ड पनि तर ब्रह्मलोकमा चाहिँ एक ओकारा लोका भन्ने पनि हुन्छ।
पाँच खण्ड नै हो।
ब्रह्म नि एक ओकारा लोक भन्ने हुन्छ, एउटै खण्ड मात्रै भएका ब्रह्म पनि हुन्छन् नि। अनि चतु ओकारा लोक भन्ने पनि हुन्छ ब्रह्ममा। चतु ओकारा लोक भनेको चाहिँ चारवटा खण्ड मात्रै हुन्छ। ल, हो त्यसमा एक ओकारा लोक भनेको ब्रह्ममा कुन खण्ड हुन्छ भन्दाखेरि यिनी नाम खण्ड चारवटा नभइकन यो रूप मात्रै भएकालाई एक ओकारा लोक भन्छ। रूप खण्ड मात्रै हुन्छ। हेर्नुहोस् है त, अब रूप खण्ड मात्रै भएका ब्रह्म भए जस्तै चतु ओकारा लोक मात्रै भएका पनि हुन्छ नि, यो रूप हुँदैन, नाम मात्रै हुन्छ। यो नाम मात्रै हुन्छ, रूप हुँदैन। हेर्नुहोस् है त, गर्दाखेरि यिनी ब्रह्महरू पनि छन् कि छैनन्?
छन्।
तर धेरैबाट भन्ने हो भने चाहिँ ब्रह्मलोकमा भएका ब्रह्म पनि कति खण्ड भन्ने भने पञ्चखण्ड नै भनिन्छ, हो कि होइन? किन भन्दा ब्रह्मलोकमा पनि यो एक ओकारा लोक र चतु ओकारा लोक भएको र पञ्च ओकारा लोक भएको पञ्च ओकारा लोक धेरै छन् नि त। त्यसकारण ब्रह्मको पनि कति खण्ड भन्दा पञ्चखण्ड होइन त? अच्छा, राखौँ मनुष्य देव ब्रह्ममा पञ्चखण्ड छ भने हामीभन्दा तल भएका पशुलाई हेरौँ, पशुको पनि कति खण्ड हो?
पाँचवटै हो।
पञ्चखण्ड हो कि होइन? अझै भएन पशुदेखि तल भएका प्रेतलाई हेरौँ, प्रेतमा पनि कति खण्ड छ? पञ्चखण्ड छ कि छैन? अनि असुरलाई हेरौँ, असुरको पनि कति खण्ड?
पाँच खण्ड।
नरकमा पुगेका नरकवासीहरूलाई हेर्दा नि पञ्चखण्ड। के खण्ड हो?
पञ्चखण्ड।
अच्छा, यो पञ्चखण्डलाई सत्यबाट भन्ने हो भने यो अघि भनेको अविद्या र संस्कार भनेको यो के हो भन्दा समुदय सत्य। के सत्य हो?
समुदय सत्य।
समुदय सत्य नि।
सत्य।
समुदय सत्य भएको हुँदाखेरि यो चाहिँ के हो भन्दा कार्य दुःख सत्य। यो कार्य के सत्य?
कार्य दुःख सत्य।
यताको कारण के सत्य?
समुदय सत्य।
सबैले भन्नुहोस् न। भगवान यसरी सोधेकालाई हामीहरूले प्रश्नको उत्तर दियो भने भन्दा भन्दै के हुन्छ भन्दा मुखाग्र भएर जान्छ, मुख बन्द गरेर नबस्नु होला। अच्छा, यिनी अविद्या र संस्कार के सत्य हो? समुदय सत्य नि। विज्ञान, नाम रूप, सलायतन, स्पर्श, वेदना भन्ने यो पञ्चखण्ड के सत्य?
दुःख सत्य।
दुःख सत्य हो कि होइन? अच्छा, यो दुःख सत्य भएको धर्म अरू हो कि संस्कार धर्म हो?
संस्कार धर्म हो।
नि कारणले बनेको हुँदाखेरि के भनिन्छ?
कार्य।
संस्कार भन्ने नि। कारणले बनेको हुँदाखेरि हो संस्कार धर्म नि। अच्छा, यो संस्कारको स्वभाव हेर्ने हो भने नित्य छ कि अनित्य छ?
अनित्य छ।
भगवान्ले स्वयं भन्नुभएको छ सङ्खतो ससत नथि अरे। संस्कार धर्म भनेको बलियो छ, नित्य छ, ध्रुव छ, आत्मा छ, त्यो चाहिँ हुँदैन अरे त्यस्तो नि। संस्कारको स्वभाव कस्तो छ? बनेर बिग्रिन्छ। के हुन्छ
बनेर बिग्रिन्छ।
नि? अब उपमा यो हाम्रो शरीरलाई हेरौँ, यो शरीरमा हेर्ने भने हाम्रो यहाँ अघि यो एउटा रूप भने जस्तो नि, रूप छ कि छैन?
छ।
अहिले यो हामीहरूको यो मुस्लो बुझ्ने गरी भनेको है नि, यो मुस्लो आँखाले देख्न सकिने रूप छ कि छैन?
छ।
सबै व्यक्तिमा नि रूप छ। हो त्यस्तै रूप भए जस्तै यो वेदना भन्ने हामीमा सुख दुःख भोग गर्ने वेदना छ कि छैन?
छ भन्दैजी।
सुखलाई पनि भोग गर्ने, दुःखलाई पनि भोग गर्ने, सुख दुःख भोग गर्ने वेदना। त्यस्तै हो त्यो सुख दुःखलाई ख्याल गर्ने के छ? संज्ञा छ कि छैन?
छ भन्दैजी।
अनि यो संस्कार भन्ने चेतना पनि छ कि छैन?
छ।
त्यस्तै यो जान्ने चित्त पनि छ कि छैन?
छ भन्दैजी।
छ। भन्दाखेरि यिनमा हेरौँ त, यो अहिले भनेको यिनी चित्त नाम धर्महरू, यिनलाई के भन्छ? नाम धर्म। यिनी नाम धर्ममा पनि यो एउटा चित्तलाई निकालेर यता राखेर यिनी तिनवटा चाहिँ के हुन् भन्दा चैतसिक नाम। के हुन्? चैतसिक नाम। भन्नुहोस् त के हुन्?
चैतसिक नाम।
वेदनाको चाहिँ के हो भन्दा चित्त। यो चाहिँ के हो?
चित्त।
त्यसमा यो चित्त र चेतसिकमा के फरक पर्छ भन्दाखेरि यिनी चित्त चाहिँ यो चेतसिक भन्ने, यिनी चेतसिक भन्ने धर्म चाहिँ हो यो चित्तको आडमा उत्पत्ति हुन्छ। के को आडमा?
चित्तको आडमा।
यो चित्तको आड नभइकन उत्पत्ति हुँदैन। त्यही भएर लेरी स्याहारले लेङ्गा लेख्नु भएको छ नि, सै नाइ मी टोए, सै नाइ मी बिर टोए का सेनाइ मिटवे सेको छे नि, सेनाइ मिटवे सेको छे माप्वे सीतते भन्ने यो चित्तको आधारमा उत्पत्ति हुन्छन् यिनी, तर यिनीले नै यही चित्तलाई फेरि के गर्छन् भन्दा बिगार्छन्, छेलेरे हुन्छ नै, बुझ्नुभयो होला नि। अच्छा, त्यसो भन्दाखेरि यिनी नाम धर्म हुन् कि होइन? नाम धर्म हुन् यिनी। राखौँ, यिनी नाम धर्मको कति छिटो छ वेग यसको भन्ने हो भने अरे यी नाम धर्मको छिटो वेग कति छ भन्दा यो एक चुड्की मारेको समय कति हुन्छ र? एक सेकेन्ड पनि हुन्छ त?
हुँदैन।
हुँदैन। तर त्यति भित्रमा अरे यिनी नाम धर्म 1 लाख करोड बनेर बिग्रिन्छ। यसको वेग कति छिटो रहेछ भन्ने नि। उपमा तपाईँहरूले हातमा एउटा सिसा लिएर चाहिँ घाममा उभिएर चाहिँ सिसाको टर्च लगाउने भने होइन त, त्यो सिसाको टर्च यहाँबाट लगाउने बित्तिकै ऊ त्यो भित्तामा जान कति बेर लाग्छ?
लाग्दैन, एकछिन एकैछिन लाग्दैन भन्दै छ भन्दै।
कति बेर लाग्छ? नि? छिटो छ कि छैन? तर त्यो घामको ज्योति त्यसरी टच गरेको भन्दा पनि यो नाम धर्म त्योभन्दा छिटो छ अझै, त्यति छिटो भइराखेको छ नि। हेर्नुहोस् त। अच्छा, त्यसो भएदेखि यो चाहिँ नाम धर्म। यताको रूपलाई हेर्ने भने चाहिँ रूप चाहिँ अलिकति छिटो छ, अघिको झिलिक्क भनौँ, अघिको एक सेकेन्ड छोटो क्षणिक समयमा यो चाहिँ कति भन्दा 5000 करोड बनेर बिग्रिन्छ यो चाहिँ नि। अलिकति फरक भयो कि भएन? किन भन्दा यो रूप भएको हुँदाखेरि यो के भएर यताको चाहिँ के हो?
रूप भएर नाम।
नाम नै। अच्छा, जे भए पनि यिनी नाम रूप दुइटै हेर्ने हो भने अरू हो कि बन्ने बिग्रिने हो?
बन्ने बिग्रिने हो।
र हामीहरूले यो नाम यस्तो, यो नाम यसरी यो रूप भनेर हामीहरूले जानिन्छ त? जानिँदैन। अच्छा, यो नाम रूप भनेको अरू हो कि सत्काय हो?
सकाय।
यसलाई सत्काय।
सोध्कायो दृष्टि।
सत्काय भनेको केलाई भनिन्छ भन्दा परमार्थमा सही भएको, परमार्थमा
सही भएको।
मनुष्यमा पनि कति खण्ड, देवतामा पनि कति खण्ड, ब्रह्ममा पनि चार अपायमा पुगेका प्राणीहरूमा नि।
पाँच खण्ड, पाँच खण्ड, पाँच खण्ड, पाँच खण्ड
त्यसो भए यो परमार्थमा यो साँच्चै छ कि छैन?
छ भनेदेखि।
नि परमार्थमा साँच्चै छ। हो, त्यो साँच्चै भएकालाई के भन्छ भन्दा सत्काय भनिन्छ। परमार्थलाई के भनिन्छ?
सकाय।
सत्काय भनिन्छ कि भनिँदैन? सत्काय भनिन्छ। हो, त्यो सत्काय भनेको अब यो एउटा यो पञ्चखण्ड के भयो? सत्काय। पञ्चखण्ड के भयो?
सकाय।
सत्काय भयो कि भएन?
भयो भनेदेखि।
ख्याल भयो होला नि, बुझ्नु हुँदैछ?
हस् भनेदेखि। हस् भनेदेखि।
पञ्चखण्ड के हो?
हो।
सत्काय। अच्छा, यो सत्काय हो भने यो सत्कायमा हामीहरूले गल्ती कसरी लिन्छ भन्दा यो शरीरमा हेर्ने भने यो रूपबाट लिएर चाहिँ यी नाम सबैमा नै के गराइन्छ भन्दा म भन्ने गराइन्छ। म आयो भनेपछि त्यसको साथसाथै मेरो भन्ने नि आउँछ कि आउँदैन?
आउँछ भनेदेखि।
म आएपछि के आउँछ?
मेरो आइन्छ।
मेरो भन्ने आउँछ। हुन त यहाँ म भन्नेलाई हेर्ने हो भने छ त यहाँ म भन्ने छ त?
छैन।
परमार्थमा हेर्ने हो भने म छ त?
छैन।
म भन्ने शब्द त एउटा लोकमा नचलाई नहुने शब्द भएको हुँदाखेरि मात्रै म भनेर चलाएको नि हो कि होइन?
हस् भन्दै हो भनेदेखि।
नचलाई म भन्ने शब्द नचलाई पनि हुन्छ त?
हुन्न।
हुँदैन।
हुँदैन नि। अच्छा, त्यसो भएदेखि यो सत्काय भनेको त हेरौँ, भगवानमा पनि यो पञ्चखण्ड छ कि छैन?
छ भन्दैछ।
अरन्तहरूमा थियो कि थिएन?
हो।
थियो नि। तर भगवान्हरूमा यो दृष्टि भन्ने छ त?
छैन।
किन भगवान्ले म मेरो भनेर लिनुहुन्छ त? तर भनाइको होइन है, भन्न त भगवान्ले पनि भन्नुहुन्थ्यो म मेरो भिक्षापात्र नि। हेर्नुहोस् है, भगवान्ले नि भन्नुहुन्थ्यो मेरो भिक्षापात्र, मेरो चिवर भन्नुहुन्थ्यो।
माया, माया, माया।
हेर्नुहोस् है, म भनेर कति बेला भन्नुहुन्थ्यो भन्दा भगवान्ले धर्म देशना गर्दाखेरि भगवान्को लामो समय देशना हुँदाखेरि यसरी बसेको धेरै बेर भयो भने के हुन्छ भन्दा यो नै के हुन्छ?
दुख्छ, पछि दुख्छ, दुख्छ।
ढाड दुख्छ नै हो त। ढाड दुख्यो भने भगवान्ले कोही कोही बेला सारीपुत्र, धर्म सेनापति सारीपुत्र भन्दैलाई के भन्नुहुन्थ्यो भन्दा पिठी मे गिला यति सारीपुत्र, अरे सारीपुत्र प्रिय शिष्य सारीपुत्र, मे म भगवानको पिठी पीठ हो यो पीठ भन्ने पीठ चाहिँ अरे गिलायती दुखो यानि करकर खाँदैछ।
नि, हैन त? म भन्ने शब्द भगवानले पनि प्रयोग गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। तर भगवानले को शब्द मात्रै प्रयोग थियो नि, हो कि होइन? हामीहरूले चाहिँ शब्द मात्रै भनिन्छ कि साँच्चै म छ भन्ने लिन्छ नि, होइन त?
साँच्चै म छ।
शब्द मात्रै प्रयोग गरेकोमा केही दोष छैन नि, म भनेकोमा केही दोष छैन। तर साँच्चै ममा तानिएको के भएको?
ममा तानिएको
ममा तानिएको अरू हो कि गल्ती विचार भयो?
गल्ती
हो त के हो? दृष्टि के हो?
दृष्टि
साँच्चै भएको अरू हो कि सत्काय हो?
सकाय
नभएको अरूको दृष्टि हो।
दृष्टि हो।
त्यसमा सत्कायमा नभएको दृष्टि तानिँदाखेरि के हुन्छ? सत्काय दृष्टि। के हुन्छ?
सकाय दृष्टि भयो।
सत्काय दृष्टि भयो कि भएन? त्यसो भए हाम्रो गल्तीलाई भन्ने हो भने हाम्रो कहाँबाट छ भन्दा यही शरीरबाट छ। यो हाम्रो शरीरको अङ्ग अङ्ग अङ्गमा सबै हामीहरूले के लिएको छ भन्दा दृष्टि नि, म मेरो भनेर त्यो दृष्टि धारणा छ कि छैन?
म छ
सबै प्रत्येक व्यक्तिमा छ नि। अच्छा, त्यसो भएदेखि हो यो दृष्टि भनेको यो के हो भन्दा अस्ति पनि मैले एकखेप भनेको थिएँ, यो दृष्टि भनेको चार अपायको बिउ हो। यो कहाँको बिउ हो?
चार अपायको बिउ हो।
यो दृष्टि छ भने अरे हेर्नुहोस् है, अलिकति म भनेर भन्छु, भगवान्ले कतिसम्म भन्नुभएको छ भन्दाखेरि उक्षित पुण्य तेजेन काम रूपेम गतिम गता भवकतम्पि सम्पत्ता पुनः आयन्ति दुर्गतिम। काम तेजेन, हेर्नुहोस् है त, यानि पुण्य तेजेन, पुण्यको तेजले चाहिँ उखिता, हेर्नुहोस् है, माथि पुगेका अरे नि, उखिता उचालिएर चाहिँ माथि पुगेका के को तेजले? पुण्यको तेजले नि। उखिता पुण्य तेजेन काम रूपिम गतिम गता, कामलोक भन्ने देवलोकमा पुगेका देव देवकन्याहरू, रूपलोक भनेको ब्रह्मलोकमा पुगेका देवताहरू, ब्रह्महरू अरे कामलोकमा पुगेका के हो? देवता। देवता पनि कामलोकभित्रै छन् नि, जान्नुभयो? देवताहरूमा कामगुण मनुष्यको भन्दा धेरै छ अझै भन्ने हो भने मनुष्यलोकमा, इन्द्रलोकमा भन्ने हो भने एउटा देवकन्याको सामुमा देवकन्या हजारवटी हुन्छ। मैले कहिलेकाहीँ सोध्छु, मनुष्यलोकमा दुईजना पति पत्नी त मिलेर बस्न कति दुःख पर्छ, त्यो देवलोकमा कसरी बस्दा हुन् भनेर चाहिँ मेरो सोचाइ नि, होइन त?
हो भन्नु
यस बाहिर लोकमा देखिराखेको हुन्छ, टन्टा झगडा परिराखेको हुन्छ, हुन्छ कि हुँदैन? नि दुईजनामा नि पति पत्नी दुईजना भएको त त्यो हालत छ भने उहाँ देव एक देवता र हजारवटी देवकन्या भन्दाखेरि हो कसरी बस्दा हुन् भनेर नि आफ्नो विचार कहिलेकाहीँ मनमा आएको कुरा भनेको होइन त? कामगुण कति छ देवलोकमा भन्ने हो भने होइन त? अच्छा, त्यसो भएदेखि त्यो देवलोकमा पुगेका देवता देवकन्याहरू के हुन्? कामलोकमा पुगेका। त्यही भएर चाहिँ उखित पुण्य तेजेन, पुण्यको तेजले माथि पुगेका नि कामलोक माथि भन्ने कामलोकमा पुगेका। उखित पुण्य तेजेन काम रूपिम गतिम गता, काम भन्ने देवलोकमा पुगेका देव देवकन्या र रूपिम भनेको रूपलोकमा ब्रह्म भनेको रूपलोकमा पुगेका देवता ब्रह्महरू चाहिँ अरे हेर्नुहोस् है, उखित पुण्य तेजेन काम रूपिम गतिम भवकतम्पी सम्पत्ता, भवक भनेको सबैभन्दा माथि भवक भन्ने ब्रह्मलोकमा पुगेका ब्रह्म हुन् अरे नि। हेर्नुहोस् है, उखित पुण्य तेजेन काम रूपिम गतिम गता भवकतम्पी सम्पत्ता पुनः आयन्ती दुर्गतिम। त्यो भवकमा पुगेका पनि ब्रह्महरू नै हुन् अरे। अघिको पुण्यको तेज जब फल चाहिँ सकिँदै गयो सकिँदै गयो नि, पुण्य भनेको पनि अरू हो कि कर्म नै हो?
कर्म नै हो।
पुण्य कर्म हो नि। यहाँ चाहिँ फल दिएको त्यो तेज चाहिँ सकिँदै गयो भने के हुन्छ भन्दा पुनः दोबारा चाहिँ दुर्गति, दुर्गति भनेको चार अपायमा पनि नि आयन्ती फेरि गिर्न सक्छन् अरे। हेर्नुहोस् त, त्यसो भए माथि ब्रह्मलोकमा देवलोकमा पुगेका देवताहरू, ब्रह्मलोकमा पुगेका ब्रह्महरू पनि पुण्यको तेज भ्याइयो भने उनीहरू के हो
झर्न सक्छन्, चार अपाय झर्न सक्छन्।
नि? फेरि गिर्नुपर्छ कि पर्दैन? भगवान् एकखेप राजगिरियामा भिक्षामा जाँदाखेरि बाटामा एउटा सुँगुरलाई देख्नुहुन्छ भगवान्ले र भगवान् मुस्कुराउनुहुन्छ। भगवान् मुस्कुराउँदाखेरि भगवान्को दाँतबाट चाहिँ उज्यालो रोशनी निस्कियो। पछाडि पछाडि हिँड्नु भएको भाइ आनन्दले दाजु भगवान् मुस्कुराउनु भयो भनेर त्यो ज्योति निस्केको देखेर जान्नुभयो। भगवान्लाई सोध्नुहुन्छ, भगवान् मुस्कुराउनुको कारण के हो भन्दा, आनन्द हेर त ऊ त्यो सुँगुरलाई देख्यौ? हजुर भगवान् भन्दाखेरि, हो त्यो सुँगुर अरे अघि ब्रह्मलोकमाबाट चाहिँ गिरेर चाहिँ के भएको, सुँगुर भएको। तर सुँगुर चाहिँ डाइरेक्ट एकैचोटि ब्रह्मलोकबाट गिरेर चार अपायमा पुग्दैन। ब्रह्मलोकमा गिरेर के त मलाई यही कामलोकमा एउटा जन्म हुनु पर्यो, अनि त्यो कामलोकबाट दोस्रो जन्म बल्ल चार अपाय जान्नुभयो होला नि। त्यही भएर म्यामाहरूमा एउटा भन्छन् नि, के भन्छन् भन्दा ब्यमा पिमा ट वे वे वेस जेमा ट स्यौ स्यौ भनेर चाहिँ स्यारोहरूले भनेको सुन्नुभएको थियो कि थिएन नि? ब्यमा पिमा ट वे वे वेस जेमा ट स्यौ स्यौ भन्ने शब्द हो, त्यसलाई भनेका नि। पुण्यको तेज भ्याइयो भने फेरि गिर्नुपर्छ कि पर्दैन? हो त पुण्य गर्दाखेरि हामीहरूले के को साथमा पुण्य गरेर भन्दाखेरि दृष्टिको साथमा नि, के को साथमा नि? अच्छा, त्यसो भएदेखि एउटा उपमाले भनौँ, यो दृष्टि भनेको एउटा जहर जस्तो, के जस्तो नि? जहर जस्तो। एउटा उपमाले भनौँ ल, यो दृष्टि भन्ने यानि एउटा ठुलो चरो छ अरे नि, ठुलो भयङ्कर यो डमायो जस्तो ठुलो चरो भनौँ नि। हो त्यो चरालाई एउटा धनुषको बाणमा, धनुषको टुप्पामा जहर लगाएर चाहिँ, के लगाएर? जहर लगाएर चाहिँ त्यो चरालाई हान्ने हो भने त्यो बाण गएर चाहिँ चरामा लाग्छ कि लाग्दैन नि? त्यो बाण गएर लाग्यो, तर चरो ठुलो भएको हुँदाखेरि यो बाणले लाग्ने बित्तिकै चरो मर्छ त? मर्दैन। त्यो बाण लाग्यो, चरो के भयो? उडेर गयो। के भयो? उडेर गयो। तर त्यो बाणको टुप्पामा के थियो? जहर थियो कि थिएन? जब त्यो चरो आस्ते आस्ते उड्दै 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 जाँदाखेरि त्यो जहर चाहिँ अङ्ग अङ्गमा होइन त रगतबाट के भयो? फैलिएर गयो। अङ्ग अङ्गमा जहरबाट के भयो? जहर फैलिएर गयो कि गएन? जब जहर फैलिएर चाहिँ अङ्ग अङ्गमा सबै रगतबाट चाहिँ आखिरी अन्तिम कहाँ पुग्यो? मुटुमा। कहाँ पुग्यो? मुटुमा पुग्यो कि पुगेन? जब जहर मुटुमा पुग्यो त उड्दै भएको चरो उड्न सक्छ कि गिर्छ? गिर्छ। हो, यो दृष्टि पनि त्यस्तै अघिको जहर जस्तै हो। बुझ्नुभयो होला नि? यो दृष्टि भनेको के हो? जहर जस्तै हो। अहिले हामीले पनि यो दृष्टि शुद्ध नगरी दान गरिएको छ, शील पालन गरिएको छ भने त्यो दान र शीलले देवलोक त पुगिन्छ, तर यो दृष्टि भन्ने जहरलाई चाहिँ साथसाथै लिएर गयो भने यो जहर एक दिन फिन्जेका दिन हामी के हुनुपर्छ?
फेरि झरिन्छ।
त्यही भएर अघि भगवान्ले भन्नुभएको उखित पुण्य तेजेन काम रूपिम गतिम गता नि, पुण्यको तेजले त माथि देवलोक ब्रह्मलोक पुगे कि पुगेन? तर दृष्टि शुद्ध गरेर माथि गएका हुन् कि दृष्टि शुद्ध नगरी नि? दृष्टि शुद्ध नगरिकन माथि गएका हुँदाखेरि यो दृष्टि भनेको अरू हो कि जहर जस्तै हो? उहाँ पुगेपछि त्यो दृष्टिले फेरि के गर्यो? झारो कि झारेन? तलै झार्छ नि। बुझ्नुभयो होला नि? त्यसमा हो यो दृष्टि आज हामीहरूले भनिन्छ नि लोकमा, आफूमा भने जस्तो भएन भने अरूलाई औँलो बताएर फलानाले गर्दा फलानीले गर्दा मलाई यस्तो भएको उस्तो भएको हो कि होइन? मेरो यति फाइदा हुनेमा यति नोक्सान भयो, मलाई यस्तो भयो उस्तो भयो भन्ने हो कि होइन भनेर हामीहरूले अरूलाई औँलो बताएर चाहिँ भनिन्छ कि भनिँदैन? अरूलाई नबताउनुहोस् नि, बुझ्नुभयो होला नि? अरूले गर्दा हो कि मैले गर्दा हो? आफूलाई बताउनुहोस्। अरूलाई अरूलाई भनेर हामीले एउटा औँलो बताइन्छ, आफूतिर फर्केका कतिवटा औँला हाम्रो नि? तिनवटा औँला हुन्छन् नि, होइन त? त्यो ख्यालै हुँदैन हामीहरूले। अरूलाई नबताउनुहोस् नि, अरूले गर्दा हो कि मैले गर्दा हो? म भनेको अरू हो कि दृष्टि हो? हो यो दृष्टिले गर्दा होइन त? त्यसो भन्दाखेरि हो यो दृष्टि भनेको। अच्छा, त्यसो भएदेखि पृथकजन सबैमा छ कि छैन? म मेरो भन्ने नि, म भन्ने दृष्टि सबैमा छ कि छैन? यहाँले धर्म सुन्ने परिषदहरूमा सबैमा छ कि छैन? छ नि। अच्छा, हो यो दृष्टिलाई हामीले शुद्ध गरिएन भने यो दृष्टि कहाँको बिउ हो भन्दा चार अपाय कहाँको बिउ हो?
चार अपायको बिउ हो।
त्यसमा अहिले हामीले दान पुण्य त गरिएला नि, हो कि होइन? दान पुण्य गरिन्छ, शील पालन गरिन्छ, भनौँ समय अनुकूल ध्यान पनि बसिन्छ, होइन त? राम्रो दृष्टि शुद्ध यानि भएको छैन, दृष्टिको जरै शुद्ध उकाइएको छैन हामीहरूले। हेर्नुहोस् है, दृष्टिको जरै शुद्ध उकाइएको छैन, दृष्टिको भनौँ अनुसय पनि नरहेकन सबै हटाइएको छैन भने फेरि पनि अपायसम्म गिर्नुपर्छ कि पर्दैन?
पर्छ।
कहाँसम्म गिर्नुपर्छ? अपायसम्म गिर्नुपर्छ। त्यसो हुँदाखेरि अपायको मूल कारण नै अरू हो कि दृष्टि हो?
दृष्टि हो।
दृष्टि भनेको अरू हो कि म हो? त्यसोमा यो शरीरमा म छ त? नभएको मले कहाँ पुर्याउँछ हामीहरूलाई?
चार अपाय।
भएकोले नभएकाले।
नभएकाले।
भएको चाहिँ म छ कि खन्द छ?
खन्द छ।
कति खन्द छन् भन्नुहोस् त?
पाँच खण्ड।
विज्ञान
गर्नुहोस्।
उभय खण्ड, वेदना खण्ड, विज्ञान खण्ड, संस्कार खण्ड।
होइन, आवाजै आउँदैन त।
विज्ञान नाम रूप
रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। फेरि भन्नुहोस्, रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द। भन्नुहोस् त एकखेप सबैले।
रूप
विज्ञान खन्द। त्यसलाई हामीहरू मगो स्याहारले सजिलै माटे हुनका लागि छोटो लिङ्गमा फाउप्याङ खान्जा माता प्यो बेन्ती वेनि ङा एङ खान्डामा भनेर चाहिँ छोटकरीमा म्यामाड। तपाईँहरूलाई पढ्नुहोस् भन्यो भने अल्छी लागिजान्छ, कसो गर्नु मैले? पढ्नु भन्यो भने अल्छी लाग्छ नि, होइन त?
हो।
फोन चलाउन हो भने चाहिँ
लाग्दैन।
नि, फोन चलाउन थाल्ने हो भने चाहिँ नि अल्छी लाग्छ त?
लाग्दैन भने त्यो चाहिँ
लाग्दैन नि। हुन त साँच्चै भन्ने भने त्यही फोनबाट पनि हामीहरूले पढ्ने, साँच्चै सिक्ने हो भने धेरै त्यहीँबाट पनि सिक्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
आफूलाई हित हुने, कल्याण हुने चाहिँ हामीहरूले सिकिन्छ त? सकिँदैन, होइन त? सिकिँदैन। त्यही भएर चाहिँ हामीहरूले चाहिँ कस्तो सिकिन्छ भन्दाखेरि हामीहरूलाई हित हुने सिकिन्छ कि हित नहुने
हित नहुने।
हो। त्यसो हुँदाखेरि फोनबाट पनि साँच्चै सिक्ने हो भने धेरै कुरा सिक्न पाइन्छ। अहिलेको अनलाइन सिस्टम हो कि होइन, कति हो कति सजिलो छ नि।
हो भने
तर अहिले हाम्रो बर्म विश्वभरिमा हेर्ने भने यो फोन अहिले निस्केको मोबाइल फोनबाट चाहिँ नहुँदोमा चलाउने चाहिँ विश्वभरिमा हाम्रो बर्म अगाडि पुगेको छ अहिले है, अहिले हालमा भनेको नि त्यति अगाडि पुगिसकेको छ। किन भन्दाखेरि भन्नु होला नि,ဒီမိုဘိုင်ဖုန်းနဲ့ကိုယ့်အတွက်အကျိုးရှိမယ့်ဥစ္စာကို
हेलो
သုံးမချတတ်
अत्तौमा छाऊ नि भन्नु होला नि। त्यही भएर चाहिँ त्यति साह्रो भइसकेको छ अहिले हाम्रो बर्मामा। त्यही भएर चाहिँ यो मोबाइल फोन भनेको चलाउन जान्ने भने त धेरै आफूलाई हित हुन्छ कि हुँदैन? चलाउन जानिएन भने नि, म भन्दैছি तपाईँले चलाउनुहुन्न भने चलाउँछु मैले पनि हेर्छु नि, तर मैले धेरै आफूलाई के छ हित हुने हो तिनी हेर्छु, मैले चलाउँछु, हेर्छु। मैले मोबाइल फोनबाट चाहिँ मैले सिकेको कुराहरू भन्ने भने थुप्रो कुरा सिक्न पाइएको छ नि। धर्मको विषयमा पनि यसैबाट सिक्न पाए जस्तो लौकिक आफूलाई अलिकति आवश्यक पर्ने कुराहरू पनि धेरै नै सिक्न पाइन्छ यसबाट चाहिँ। पाइन्छ कि पाइँदैन?
हो भने पाइन्छ
पाइन्छ।
अहिले अन्तिम भन्ने हो भने अभिधर्म सिक्न पनि फोनबाट पनि सिक्न पाइन्छ। यही फोनबाट नै अभिधर्म मोबाइल सिस्टममा अनलाइनबाट चाहिँ साइबै फेर गर्नसम्म हुन्छ,
हुन्छ
होइन त?
हो भने
र हो त्यस्तामा हामीहरूले चाहिँ आफूलाई हो यो प्रयोग गर्ने भने आफूलाई हित हुन्छ कि हुँदैन?
हुन्छ।
धेरै हित हुन्छ, होइन त? त्यही भएर चाहिँ हामीहरूले अहिले धेरै जसो चाहिँदो आफूलाई हित हुनेमा चाहिँ प्रयोग गर्नुहोला ल, बुझ्नुभयो होला नि।
हस्
र अहिलेका मान्छेहरूमा भन्यो भने हामीभन्दा धेरै मैले पुगेका जग्गामा कहिलेकाहीँ फन के हुन्छ मलाई थाहा हुँदैन, त्यहाँबाट गएर के भयो भयो फन, त्यहाँबाट यसो यताउता हेर्ने भने सानसाना बच्चा देख्यो भने ए यहाँ आऊ त नानी हो भनेर बोलाएर चाहिँ यहाँ हेर त यो फन के भयो भन्यो भने उति बेला गराइदिन्छ बच्चाहरूले। त्यो किन त्यस्तो भएको छ भन्दा बाबा आमाले पनि घरमा फन दिइसकेपछि हामीले काम गर्न पाइन्छ भनेर चाहिँ सानैबाट दिन्छ नै, हो कि होइन?
हो
नर्वेमा हेर्ने भने 14 वर्ष नपुगुन्जेलसम्म केटाकेटीलाई कसैलाई फन समात्न अलाउ हुन्छ छैन, 14 वर्ष नपुगुन्जेलसम्म। विश्वमा सबैभन्दा महाजन भएको बिलगेटलाई हेर्ने भने उसका छोराछोरी 15 वर्ष नपुगुन्जेलसम्म कुनै छोराछोरीलाई फन समात्न अलाउ छैन, सबभन्दा महाजन बिलगेट नै।
हो
अहिले हाम्रोमा चाहिँ के भएको छ भन्दा बस सानै बच्चालाई यो फन दिएपछि ढुक्क हुन्छ त्यति भए भनेर चाहिँ होइन त। हो त्यो बच्चालाई के गर्छ यो फनले भन्दाखेरि त्यसको त्यो फनमा भएको के छ भन्दा धातु हो, त्यो धातुले के गर्छ भन्दा बच्चाको दिमागलाई गएर बाधा गर्छ, बाधा गर्छ। त्यही भएर चाहिँ बच्चाहरूलाई दिन हुँदैन फन भनेर चाहिँ विद्वानहरूले त्यसरी अनलाइनबाट पनि यो शिक्षा दिएका हुन्छन् नि।
हो
तर हामीले त्यो हेरिँदैन, अन्तै अन्तै नहुँदो नहुँदो हेरिन्छ, हो कि होइन? बुझ्नुभयो होला नि। त्यही भएर होइन शिक्षा लिने भने पनि त्यसैबाट खोज्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ नि। अच्छा, त्यसो हुँदाखेरि हामीहरूले त्यो बाहिर नचाहिँदोतिर नलागौँ होइन त। आफूलाई काम लाग्ने जीवन भविष्य आफ्नो जीवनमा काम लाग्ने चाहिँ लिन सकिन्छ कि सकिँदैन नि?
सकिन्छ
त्यही भएर चाहिँ हो यो फाउ पियाङ खान्छ माता पियो पियन त्यो होइन, अघि कहाँबाट आएको भन्दा किताब पढ्नुहोस् भनेर आएको कुरा हो। फेरि त्यो छोडिन्छ तपाईँहरूलाई भनेर चाहिँ मेलो हरायो भने के हुन्छ बुझ्नुभयो होला नि? मेलो हरायो भनेपछि नि के हुन्छ भन्दा टैयले हुन्छ। के हुन्छ? टैयले भनेको ढमासा च्याउने त्यही हो नि, बुझ्नुभयो होला नि। टैयले भनेको के हो? घुमेको नि, घुमेको घुमै हुन्छ, त्यो मेलो हराउन हुँदैन नि। कहाँबाट आएको भन्दा अघि मोगो स्याहार कि लिङ्गा भनेको, त्यसमा हो त्यो लिङ्गामा फाउ प्याङ खान्जा माता पियो पिएन ती वेने घा ए खान्डामा भनेर चाहिँ यिनी पञ्चखण्डलाई सजिलै पनि हामीहरूले पाठ्य गर्न यानि अभ्यास गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ। मलाई भन्ने हो भने मैले चिवर लगाएको 4 दिनका दिन यस्तो पलङ्कमा मलाई गुरुले चढाउनु भएको नि। म चिवर लगाएको 4 दिन हुँदै थियो जम्मा, यस्तो पलङ्कमा चढ्नु परेको। त्यति बेला योगी 84 जना थिए, मैले त्यो कहिले भुल्दिनँ नि। बेलुका राति 8 बजीतिर बोलाएर भोलि योगीहरूलाई सिल दिनु तैँले भनेर गुरुबन्तीले भन्नुभयो राति 8 बजी। र अनि त्यहाँबाट त्यो सिल दिनेहरूबाट लिएर चाहिँ अब अभ्यास गर्नु परेको परेन, अभ्यास गर्नु पर्यो।
परो।
गर्दाखेरि हो त्यसरी 4 दिनका दिन म पलङ्कमा चढेको। गुरुहरूले त्यति गरेर मात्रै आज यसरी यहाँ हामी तपाईँको साममा पलङ्कमा नि बसेर धर्मदेशना गर्न सकेको होइन त।
हो
गुरुहरूको त्यो उपकार नभएदेखि
सकिन्न
सकिने थिएन नि, सकिन्छ त।
सकिन्न
सकिँदैन।
त्यही भएर चाहिँ गुरुहरूले पनि हो त्यसरी गुरुहरूले पनि गुरुहरूको पनि तागत अनि आफ्नो पनि के चाहिन्छ,
कोसिस।
कोसिस चाहिन्छ।
कोसिस चाहिन्छ कि चाहिँदैन? आफ्नो पनि कोसिस चाहिन्छ नि। सबैले हो त्यसरी कोसिस गर्ने भने हुन्छ कि हुँदैन? हुन्छ। अच्छा, त्यसो भएदेखि यो खण्डमा जाऊँ फेरि। यो खण्ड भनेको अरू हो कि सत्काय हो?
सत्काय।
सत्काय हो। सत्काय भनेको सब साँच्चै भएको धर्म हो कि होइन?
हो भन्ते।
त्यसो भए पालीमा के भन्छ भन्दा सन्तो कायो सत्कायो नि। सन्तो कायो सत्कायो भनेको परमार्थ धर्ममा साँच्चै भएको अरू हो कि खण्ड हो?
खन्द।
नभएको चाहिँ दृष्टि, नभएको चाहिँ हो।
म। दृष्टि।
त्यो दृष्टि के भयो? सत्काय र दृष्टि जोड्नुहोस् त, सत्काय दृष्टि, त्यकाय नै डेठी नै पाउलाई र त्यकाय डेठी होइन त।
हो
हामी सानामा स्कुल पढ्दाखेरि माए मा हो कि होइन भनेर हो त्यस्तै पढे जस्तै नि यहाँले पनि त्यकाया र दृष्टि जोडिँदाखेरि के भयो?
हो
त्यकाया डेठी हो कि होइन?
हो
अच्छा, त्यसो भएदेखि यो सत्काय दृष्टि, सत्काय त परमार्थमा साँच्चै भएको हो। यो सत्काय परमार्थमा साँच्चै सबैमा छ कि छैन?
छ।
अच्छा, यो सत्कायको स्वभाव हेर्नुहोस् त, अरू छ कि अनित्य छ?
अनित्य छ।
आज हामीले अनित्यलाई नजान्दाखेरि हामीले के लिन्छ?
नित्य।
म भनेर लिन्छ, होइन त? म भनेको अरू हो कि सत्काय दृष्टि हो?
सत्काय दृष्टि।
सत्काय दृष्टि भनेको अत्त दृष्टि पनि भन्न सकिन्छ, सत्ताय दृष्टि पनि भन्न सकिन्छ। ल, अत्त दृष्टि, आट्टा देखि नि, अत्त दृष्टि भने नि हुन्छ, सत्काय दृष्टि भने नि हुन्छ, बुझ्नुभयो होला नि। अनि यो म भन्ने आयो भने, म भन्ने सत्काय दृष्टि आयो भने त्यहाँबाट अझै बढेर के हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, यो नित्य छ, बलियो छ भन्ने सस दृष्टिमा जान्छ। फेरि के जान्छ? हेर्नुहोस् है नि, बलियो छ, नित्य छ, बलियो छ भन्ने के दृष्टि? सस दृष्टि। के दृष्टि? आज हाम्रो नेपाली जातीयमा धेरै जसोमा नित्य छ, बलियो छ, आत्मा छ, ध्रुव छ भनेर चाहिँ भन्छन् कि भन्दैनन्? भन्छन् नि। र हो यो दृष्टि भन्ने हो भने भगवान्ले उपदेश गर्नुभएको त भनौँ शीलखण्ड पाली ब्रह्मजाल सूत्र भन्ने छ एउटा, त्यसमा भगवान्ले 62वटा मिथ्या दृष्टिलाई उपदेश गर्नुभएको छ। कतिवटा? 62। म्यामबाट भन्ने भने कति हो? कतिपयलाई थाहा हुँदैन नि, 600 नि, 62वटा मिथ्या दृष्टि। ती 62वटा मिथ्या दृष्टिलाई हेर्ने हो भने मूल चाहिँ के हो भन्दामा सत्काय दृष्टि। मूल चाहिँ के हो? त्यसो भए यो एउटा सत्काय दृष्टिलाई हामीले शुद्ध गर्यो भने सत्काय दृष्टि शुद्ध हुने बित्तिकै रहेका 62वटा मिथ्या दृष्टि के हुन्छ? सबै शुद्ध भएर जान्छन् कि जाँदैनन्? सबै शुद्ध भएर जान्छ। आज यो शरीरमा हेरौँ त्यसो भएदेखि यता यो नामलाई एकछिन राखेर यो रूपलाई हेरौँ। यो रूप भनेको पनि यसको उसको कारण छ कि छैन? रूपको कारण छ। रूप यत्तिकै भएको होइन यो रूप पनि उसको कारण छ। यो रूपको कारण के हो भन्दाखेरि कर्म छ, चित्त छ, ऋतु छ, आहार छ। कतिवटा भए? के के हुन्? कर्म, चित्त, ऋतु, आहार। फेरि भन्नु सबैले। हो, यो कर्मले, चित्तले, ऋतुले, आहारले बनेको यो अरू हो कि हो? यो रूप हो। रूप नि हेर्नुहोस् है त। हो, यो रूपमा हेर्ने हो भने हामीले यो रूप म भन्ने यहाँ छँदै छैन नि, कर्मले बनेको नि, उसको मालिक को हो? कर्म नि। म हो त, उसको मालिक के हो?
होइन।
कर्म नि। बुझ्नुभयो होला नि, उसको मालिक के हो? कर्म।
कर्म।
त्यस्तै कर्म भने कर्मबाट के आउँछ? कर्म, चित्त नि।
चित्त।
चित्तले यो रूपलाई कसरी बनाउँछ भन्ने सोच्नुहुन्छ होला तपाईँले नि। कबलिकार, यो कबलिकार हामीले खाएको भोजनबाट चाहिँ होइन त मान्छेलाई हस्ते पुष्टि भए चाहिँ चित्तले पनि मान्छेलाई धेरै चित्तको आहार पनि छ कि छैन? उपमा तपाईँहरूलाई अलिकति बुझ्ने गरी नै भनौँ, मान्छेको मनमा धेरै प्रकारको शोक सन्ताप आदि नै कहिलेकाहीँ हुन्छ कि हुँदैन?
हुन्छ।
धेरै प्रकारको शोकहरू सन्तापहरू भएर आउँछ। त्यो शोक सन्ताप भएका बेला त्यो मान्छेको रूपलाई हेर्नुहोस् त नि, कस्तो देखिन्छ नि?
पटक्क पऱ्यो।
ओइलाएको फुल जस्तो हुन्छ कि हुँदैन? कस्तो हुन्छ? ओइलाएको फुल जस्तै। किन भन्दाखेरि त्यो केले चाहिँ हुन त त्यो शोक सन्ताप त यहाँ त्यो चेहरामा भएको हृदयमा हो, चित्तमा हो कि होइन?
हृदयमा।
त्यो चित्तमा शोक सन्ताप हुँदाखेरि त्यो त्यहाँको चाहिँ यहाँ आएर चाहिँ देख्यो कि देखिएन?
हो। देख्यो।
चित्तमा चाहिँ कोही कोही खुसी छ भने कस्तो, चित्तमा केही प्रकारको शोक सन्ताप छैन भने यो रूपमा पनि के हुन्छ? उज्यालो भएर आउँछ कि आउँदैन? हो, त्यो के को रूप हो? चित्तको रूप।
चित्तको।
के को रूप हो?
चित्तको
त चित्तले पनि यो रूपलाई बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
कर्म, चित्त।
चित्त।
अब ऋतुलाई हेरौँ। ऋतु भनेको अरू हो कि मौसम हो? ऋतु भनेको उटु यादि उठुने। अब गर्मी मौसम हुन्छ, ठन्डा मौसम हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ।
ठन्डा समयमा हेर्ने भने मान्छेको रूप कस्तो हुन्छ थाहा होला सबैलाई नि, के भनिराख्नुपर्छ त होइन त? नि गरममा हेर्ने भने उही प्रकारको हुन्छ कि हुँदैन?
हुन्छ।
त्यही भएर हो त पनि अरूको हो कि ऋतुको हो?
ऋतुको।
ऋतु नि।
हेर्नुहोस् न, ऋतुले यो रूपलाई बनाउँछ पनि बिगार्छ पनि। अहिले भन्यो भने अप्पु लुङ्गेल हो भनेर चाहिँ मर्ने मान्छेहरू खबरमा सुनिन्छ कि सुनिँदैन?
सुनिन्छ।
त्यो कसले मारेको हो? ऋतुले, होइन त? अनि यहाँ फेरि कहिलेकाहीँ ए लुङ्गेल हो, यसलाई फ्यातवाल हो, हो कि होइन? मान्छे मरे अरे भन्ने सुनिन्छ कि सुनिँदैन? त्यो पनि अरूले हो कि ऋतुले नै हो?
ऋतुले हो।
त्यसो भएदेखि धेरै गरम भयो भने त्यही गरम अनुसार आफू बस्नुपर्छ कि पर्दैन नै? धेरै ठन्डा भयो भने नि ठन्डालाई नि त्यो ठन्डालाई भित्र आफूलाई बाधा नगर्ने गरी राम्रा ताता कपडाहरू लगाएर चाहिँ होइन त बस्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। त्यसो भए कर्म, चित्त, ऋतु, यो ऋतुले पनि यो कर्म बन्छ कि यो रूप बन्छ कि बन्दैन?
बन्छ।
अनि के हो आखिरी? आहार। के हो?
आहार।
आहार। आहार अरे हामीले खाएको आहार नै होइन त? हामीले हमेसा आहार खाइन्छ। आहार कम्ती भयो मान्छेमा भने के हुन्छ? कमजोर हुन्छ, दुब्लो हुन्छ नै। म सानामा दुब्लो थिएँ, मलाई मेरा साथीहरूले जिस्याउँथे, तँलाई त घरमा खाने बेलामा पनि घरका परिवारले दैलो थुनेर चाहिँ खान्छन्, यहाँ तँलाई बाहिर निकालेर दैलो थुनेर खान्छन् कि क्या हो भन्थे क्या मलाई साथीहरूले सानामा नि। अनि किन दुब्लो भएर नि। आहार कम्ती हुँदै गयो भने मान्छे के हुन्छ?
दुब्लो।
दुब्लो हुँदै जान्छ, हो कि होइन? दुब्लो हुँदै जान्छ। यो शरीरमा पनि नि के हुन्छ? सबै कमजोर हुँदै जान्छ। बल तागतबाट लिएर चाहिँ यो शरीरको हेर्ने भने रगतहरूबाट आदि हो कि होइन? सबै कम्ती भएर जान्छ कि जाँदैन?
जान्छ।
सबै कम्ती भएर जान्छ। तर आहार धेरै खाइयो भने नि के हुन्छ?
मोटो।
तपाईँले सुन्नुभएको होला, वेतान्तरा जाटमा हेर्नुहोस् त नि, वेतान्तरा जाट बेसन्तर जातकमा बेसन्तर राजाका छोरा छोरीलाई दान लिन आउने ब्राह्मण नि, जुजक नाम गरेका ब्राह्मण होइन त? ती ब्राह्मण हेर्नुहोस् न, आहार धेरै खाएर के भए नि? आशा लुङ्गे बिरो तेलवार नि। आहार धेरै खायो भने नि के हुन्छ?
मर्छ।
मर्छ। त्यसो हुँदाखेरि आहार पनि ठिक्क आफूलाई सुहाउँदो खानुपर्छ कि पर्दैन?
पर्छ।
ठिक्क आफूलाई सुहाउँदो खानुपर्छ, आफूलाई ठिक्क नि भनौँ सहने होइन त? ठिक्क खानुपर्छ, त्यसमा पनि कस्तो खालको खानुपर्छ? सहने होइन त? आफूलाई सहन्न भनेर जानी जानी त्यो रस तण्हालाई होइन त रोक्न नसकिकन खाइयो भने त्यही आहारले आफूलाई के गर्छ?
दुःख दिन्छ।
बिगार्छ कि बिगार्दैन?
बिगार्छ।
बिगार्छ। यो रसतणा भने पनि अति डरलाग्दो हुन्छ नि, नि भगवानको जातकमा आउँछ नि, मनुष्यको मासु खाने राजा नि, मनुष्यको मासु खाने राजा। आखिरी हो त मनुष्यको राजा स्वयंले मनुष्यको मासु खाए, हेर्नुहोस् है। अनि आखिरी जनताहरूले जान्दाखेरि मनुष्यको मासु खान त योग्य हुँदैन, मनुष्यको मासु छोड्नुहुन्छ कि राज्य छोड्नुहुन्छ भन्दाखेरि राज्य नै छोड्छन्। त्यो को हुन् भन्दा अहिले अङ्गुलीमाला हुने व्यक्ति पहिले जन्म पारमी धारण गर्दाखेरि अङ्गुलीमाला 500 जन्म राक्षसको भव हुनुभएको थियो, भल्लु नै 500 जन्म। त्यही भएर हो त्यो जन्मबाट आएको हुनुभएको हुँदाखेरि पोरी सत भन्नेमा आउँछ, मासु त सोमा जातकमा आउँछ नि त नि। र जे भए पनि हेर्नुहोस् त, अब पोरी सत मान्छेको मासु त के भन्दा रस तन्नमा लागेर हो कि होइन? त्यही भएर यो आहारलाई पनि हामीहरूले ठिक्क सुहाउँदो लिनुपर्छ कि पर्दैन?
पर्छ।
र हो त्यो आहार राम्रो ठिक्क खाइएको छ भने यो शरीर पनि के हुन्छ? ठिक्क राम्रो हुन्छ कि हुँदैन?
हुन्छ।
र हो यो त्यसोमा यो रूप अहिले भनेको कर्म, चित्त, ऋतु, आहार, यिनी चारवटाले बनेको हो कि होइन?
आहार। हो भन्ने।
त्यसोमा यो रूप आफूले गराएको छ त यहाँ?
छैन।
मैले गराएको भन्ने छ त?
छैन।
मैले गराएको भन्ने केही छ यहाँ नि?
छैन।
त्यसो भए मैले गराएको होइन भने म हो त?
होइन।
मेरो हो त?
होइन।
हो त?
होइन।
त्यसो भए हो यो रूपलाई यसरी जान्यो भने हो यो रूप त मैले बनाएको होइन रहेछ भनेपछि यो रूपमा भएको के हुन्छ? दृष्टि शुद्ध भएर जान्छ। के भएर जान्छ?
शुद्ध भएर जान्छ।
शुद्ध भएर जान्छ कि जाँदैन?
जान्छ।
शुद्ध भएर जान्छ। त्यस्तै यो रूपमा अघि भनेका कारण कर्म चित्त ऋतु आहार भन्ने कारण भए जस्तै यता यो नाममा पनि छ कि छैन?
छ।
नै, नाममा पनि छ। यो नाम भनेकोमा भन्यो भने उपमा एउटा चित्त, यो चित्तका कारण चाहिँ कतिवटा छन् भन्दा दुईटा छन्। कतिवटा छन्?
दुईटा
दुईटा छन्। ल भगवान द्वायम भिक्खवे पटिच्च विज्ञान, भिक्खवे भिक्षुहरू हो, विज्ञानम यो उपमा देखेको मन, सुनेको मन होइन त, यी मन छन् कि छैन?
छन्।
हो त्यस्तो हो। एउटा यो चित्त भन्ने उत्पत्ति हुनलाई चाहिँ अनि द्वायम दुईटा कारण छन्। अनि कतिवटा कारण?
दुईटा कारण।
दुईटा कारण छन्। अनि के के हुन्छ त्यो दुईटा कारण भन्ने हो भने अनि आँखा र रूप। के हो?
आँखा र रूप।
आँखा रूप भन्नुहोस् त के हो?
आँखा र रूप।
आँखा र रूप नि हो त। यता आँखा पनि छ, उता अगाडि रूप पनि छ। त्यो आँखा र रूप ठोकियो भने के हुन्छ? देखेको मन हुन्छ। के हुन्छ?
देखेको मन उत्पत्ति हुन्छ।
देखेको मन उत्पत्ति हुन्छ कि हुँदैन?
हुन्छ।
देखेको मन उत्पत्ति हुन्छ। अहिले हेर्नुहोस् त, यहाँ मेरो हातमा केही छ त?
छैन।
केही छैन नि, केही छैन। अहिले हेर्नुहोस् त भन्यो भने यहाँ के छ?
गिलास।
गिलास, कटोरो छ कि छैन? कटोरो छ नि। हो, यो कटोरो अघि नै अहिले देखेको मन भयो कि भएन? यो देखेको मन अघि नै त्योदेखि ठोकी, अहिले यहाँ कारण ठोकिएर भयो।
भयो। कारण ठोकेर भयो।
कारण ठोक्यो कि ठोकिएन?
ठोक्यो।
यहाँ यो गिलास भन्ने हो, यो अरू हो कि रूप हो?
रूप हो।
रूप हो कि होइन? यो आँखामा, यो आँखा भनेको पनि चक्षु प्रसाद रूप नै, यहाँ यो प्रसाद रूप भन्ने छ कि छैन?
हो। छ।
यो चक्षु प्रसाद रूप यो पनि यो के हो? रूपै हो। यो पनि के हो?
रूप नै हो।
रूपै हो। यो रूपमा के ठोक्यो? रूप ठोक्यो। के ठोक्यो?
रूप ठोक्यो।
रूपमा रूप ठोक्यो कि ठोकिएन?
रूप ठोक्यो। ठोक्यो।
आँखा भन्ने रूपमा नि यो यताको गिलास भन्ने रूप ठोक्यो कि ठोकिएन?
ठोक्यो।
ठोकिँदाखेरि के हुन्छ? देखेको मन हुन्छ नि।
देख्ने मन उत्पत्ति हुन्छ।
त्यो मन अघि नै थियो त?
छैन।
त्यो मन कुनै शक्ति भएका देवी देवताहरूले गराइदिएका हुन् त नि?
छैन।
यदि चाहिँ यहाँ देख्ने कारण केही छैन भने देखेको मन भनेर चाहिँ कुनै देवी देवता शक्तिशाली भएका व्यक्तिहरूले गराइदिन सक्छन् त?
सक्दैन।
सक्दैन नि। त्यो कारण ठोक्यो यहाँनिर रूप र रूपमा आएर चाहिँ आँखामा रूप आएर ठोक्यो, देखेको मन हुन्छ कि हुँदैन?
हुन्छ।
नदेखोस् भनेर कुनै शक्तिशालीले रोकेर हुन्छ त नि?
हुँदैन।
हेर्नुहोस् है त नि, त्यो के हो भन्दा कारण ठोक्यो कि ठोकिएन?
ठोक्यो।
ठोक्यो। त्यस्तै आँखामा हेर्नुहोस् है त, रूप ठोकिँदाखेरि देखेको मन हुन्छ। त्यो देखेको मन हुनका लागि कतिवटा कारण चाहिए?
दुईटा।
दुईटा मन, दुईटा कारण चाहिए कि चाहिएन?
चाहियो।
यो नामखण्डको पनि उसको कारण छ कि छैन?
छ।
अनि त्यो ठोकिएको मन पनि हेर्नुहोस् है त, यहाँ अहिले अघि ठोकिएको मन यहाँ हेर्नुहोस् त भन्यो भने यहाँ देख्नुभयो कि भएन?
भयो।
त्यो अघि देखेको र अहिले देखेको मिल्छ त?
मिल्दैन।
अघि देखेको के भयो? बिग्रियो नि।
बिग्रियो।
कतिसम्म छिटो छ भन्नुहुन्छ भने यहाँ आँखा र रूप ठोक्यो कि ठोकिएन?
ठोक्यो।
ठोक्यो। ठोकिने बित्तिकै कहाँ बिग्रियो? यहाँ आँखामा बिग्रियो। बिग्रियो कि बिग्रेन? तर त्यसले कहाँ कसलाई उपकार गर्यो भन्दा देखेको मनलाई उपकार गर्यो। कसलाई उपकार गर्यो?
देखेको मनलाई।
यहाँ देखेको मनलाई उपकार गर्यो कि गरेन?
गर्यो।
अच्छा हो त, यो पहिले आँखा र रूप ठोक्यो। आँखा र के ठोक्यो?
रूप ठोक्यो।
आँखा र यहाँ रूप ठोक्यो कि ठोकिएन? यो ठोक्यो, ठोक्यो।
ठोक्यो।
तर यसले यो चाहिँ ठोकिने बित्तिकै के भयो? बिग्रेर गयो। के भयो?
बित्यो। बिग्रियो।
बिग्रेर गयो। तर यसले केलाई उपकार गर्यो?
मनलाई।
के मनलाई?
देख्ने मनलाई।
देखेको मनलाई। त्यसो भए यो मन अघि नै उत्पत्ति भएको कि बल्ल उत्पत्ति भएको नि?
बल्ल उत्पत्ति भएको।
यताको यो कारण पनि ठोक्ने बित्तिकै बिग्रियो कि बिग्रेन?
बिग्रियो।
देखेको मन पनि के भयो?
बित्यो।
बिग्रियो कि बिग्रेन?
बित्यो।
नि बिग्रिगयो। त्यसो भएदेखि यिनी नामखण्ड उत्पत्ति हुन पनि कारण चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
नि नाम पनि यतिकै उत्पत्ति हुन्छ त? त्यस्तै देखेको मनमा रूप अनि सुनेको मनमा भन्यो भने यहाँ अहिले मैले भनेका शब्द सुनिराख्नु भएको छ होला शब्दहरू हो।
हुँदैन। चित्तबाट निस्केकोहरू
त्यो रूप चाहिँ यहाँ कहाँ गएर ठोकिन्छ?
यो बाहिरको खबटालाई भनेको होइन है, यो बाहिरको खबटामा ठोकिने भनेको होइन। यहाँ भित्र सोत पसाद रूप भन्ने हुन्छ नि, भित्र सोत पसाद रूप हुन भन्ने हुन्छ। हो त सोत पसाद रूपमा गएर चाहिँ यहाँको शब्द के हुन्छ? ठोकिन्छ।
ठोकिन्छ।
ठोकिन्छ कि ठोकिँदैन? त्यो शब्द त पसाद रूपमा ठोकिने बित्तिकै के भयो? बिग्रियो। बिग्रियो कि बिग्रेन? तर हो सुनेको मनलाई उपकार गर्यो कि गरेन? मेरो भन्ने छ त, यहाँ मेरो अधीनमा भन्ने छ त छैन। उसको कारणले ऊ बनेको छ कि छैन? उसको कारणले ऊ बनेको छ कि छैन? र कारणले बनेको अरू हो कि सत्काय हो? र सत्काय यो शरीर हेर्ने भने त्यसो भएदेखि उसको कारणले बनेको छ। कारण बिग्रिने बित्तिकै कार्य पनि बिग्रेर जान्छ। बिग्रेर जान्छ कि जाँदैन? हो त्यो बिग्रेकालाई जानियो भने पनि अरू जानेको कि अनित्य जानेको हो नि? अनित्यलाई जानियो भने, जानियो हेर्नुहोस् है त, हो अनित्यलाई जानियो भनेपछि त अनि यो अघि नै भनेको नित्य छ भने पनि के भयो? अघि त कोहीले नजान्दाखेरि त मैले त नित्य छ भनेको थिएँ, अहिले त नित्य भनेको होइन रहेछ भन्ने त्यो अरूको भनाइमा हो कि आफैले आफै देखिन्छ नि? आफैले आफै देखिन्छ, अरूको भनाइमा होइन। त्यति बेलादेखि नि अरूको भनाइमा लागिन्छ हामी धेरै, अरूको भनाइमा नलाग्ने। धर्म भनेको आफैले देख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
आफैले देखेको बल्ल धर्म हो, अरूले भनेको होइन नै। बुझ्नुभयो होला नि?
हस् भन्दैछु।
आफैले देख्न सकिन्छ। अच्छा, यो खन्द भनेर जान्ने बित्तिकै यो सत्काय भनेको म मेरो भन्ने अडिन्छ त? अनि यो खन्दलाई हेर्ने भने पनि खन्दलाई हेरौँ, खन्द यता यो रूपलाई हेर्ने भने पनि बनेको छ, बिग्रेको छ। नाम हेर्ने भने पनि बनेको छ, बिग्रेको छ नि। अब त्यसरी हेर्दाखेरि यो अनित्यलाई देख्ने बित्तिकै म यो नित्य छ, बलियो छ, ध्रुव छ, आत्मा छ होइन त भन्ने रहन्छ त? हटेर गयो कि गएन? हटेर जान्छ। हो त्यसरी यो दृष्टिलाई हामीहरूले शुद्ध गरियो। हो त्यसरी दृष्टि शुद्ध गरेर चाहिँ हामीहरूले दान गरिएको छ नि। हेर्नुहोस् है त, दृष्टि शुद्ध गरेर दान गरेको छ भने त्यो पुण्य के हुन्छ भन्दा अघि त्यो पुण्यले दान गरिएको छ, शील पालन गरिएको छ नि, हो कि होइन? त्यो पुण्यले हामी फेरि झरेर आयौँ तल। त्यो चढेर गयो के भने त्यो चढो चढो अब त्यो आउँदैन, फेरि झर्दैन त्यसको, जान्नुभयो होला नि। यो चाहिँ सृष्टि शुद्ध नगरिकन दान गरो, पुण्य होइन त, शील पालन गरो, यानि समत भावना गरो, गरेर चाहिँ देवलोक पुगो, ब्रह्मलोक पुगो भने दृष्टि शुद्ध नगरिकन गएको फेरि के हुन्छ?
आउन पर्छ,
तल झर्नुपर्छ कि पर्दैन?
पर्छ,
फेरि झर्नुपर्छ नि। अच्छा, यो दृष्टिलाई शुद्ध गरेर चाहिँ हामीहरूले दान गरिन्छ, शील पालन गरिन्छ होइन त, अनि ध्यान भावना आचरण गरिन्छ भने यो दृष्टि नभएको हुँदाखेरि हामी चढेर गएको व्यक्ति फेरि झर्छ त?
फेरि आउन पर्दैन।
झर्दैन। त्यसो भए हो यो दृष्टि भनेको अरू हो कि गल्ती विचार हो?
विचार हो।
गल्ती विचार हो।
गल्ती विचारलाई त एकछिन भनेर हुँदैन नि। भनौँ हाम्रो मोगो स्याहारले अस्ति पनि भनेको थिएँ नि, मोगो स्याहारले जति धर्म उपदेश गर्नुभएको छ भनौँ 1200बाट बढ्ता बढ्ता छन्, हुन त त्यहाँभन्दा धेरै थिए, धेरै बिग्रे नि। हामी नजन्मिँदैको कुरा हो, आजको कुरा त होइन नि। कति 600 मोगो स्याहार परिनिर्वाण हुनुभएको भन्दाखेरि त अहिले कति 50 वर्ष पनि नागिसक्यो होइन त। 50 वर्ष अगाडिकै देशनाहरू हुँदाखेरि धेरै कोही कोही बिग्रेर गए, र पनि अहिले हालमा रहिराखेका 1200बाट बढ्ता बढ्ता रहेका छन्। ती देशना 1200लाई सुन्नुहोस् त, सबै एउटो होइन, दुईटा होइन, सबै देशनामा मोगो स्याहारले दृष्टिको बारेमा भन्नुभएको छ नि, भन्नुभएको छ कि छैन?
छ।
किन त्यति साह्रो स्याहारले भन्नु परेको भन्दाखेरि तपाईँ हामीमा यो दृष्टि गढेर आएको एक जन्म मात्रै होइन, जन्म जन्मबाट चाहिँ भित्र गढेको छ नि। अति साह्रो लकडीमा हानेको काँटी हो कि होइन, उक्काउन सजिलो हुन्छ त
हुँदैन।
हुन्न।
नि। त्यस्तै भएर चाहिँ हृदयमा गढेको छ दृष्टि, सजिलै उकिँदैन। उकिन्छ त? उकिँदैन, सजिलै उकिँदैन। कोही कोहीको त यो दृष्टि शुद्ध गर्ने देशना गर्ने भने झन्भन्दा झन् दृष्टि बढेर जान्छ र चाहिँ हो कि होइन?
हो भन्दैछु।
कोही कोहीको त झन्भन्दा झन् बढेर जान्छ। दृष्टि शुद्ध गर्ने देशना गरेर झन् बढेर जान्छ, बढ्छ कि बढ्दैन?
पर्छ।
पर्छ। हेर्नुहोस् त, त्यसो हुँदाखेरि त्यो किन भन्दाखेरि पहिल्यैदेखि चाहिँ जन्म जन्मबाट चाहिँ त्यसरी गढेर आएछ नि त, होइन त? त्यही भएर यो दृष्टि शुद्ध गर्ने देशनालाई भन्ने हो भने त मसिनै गरी भन्ने हो भने धेरै लामो समय लिएर चाहिँ भन्नुपर्छ नै। तर भन्दाखेरि पनि त्यसमा अब यो हामीहरूले खन्दलाई भने जस्तो आफूले यो गरेर आएको काम व्यवहारमा पनि धेरै कुराहरूलाई पनि हेर्ने हो भने गल्ती छ कि छैन नि? हेर्नुहोस् है। अनि धर्म एउटा एउटा धर्मको आधारमा पनि गराइहरू हेर्ने भने गल्ती छ कि छैन? हो, त्यस्ता कुराहरू सबै भन्न थाल्ने भने अलिक नि मजा हुँदैन पनि, होइन त? र कतिपयलाई कस्तो हुन्छ भन्दाखेरि हुन त सत्य धर्म देशना गर्दाखेरि भन्तेहरू भएर चाहिँ आफ्नो धर्म देशना नगरेर किन होला यताउता अरूलाई निन्दा गरेका भन्ने पनि जग्गा जग्गामा हो त्यस्तो सुनिन्छ कि सुनिँदैन नि? हुन त निन्दा गरेको भनेको शब्द त कस्तो हुन्छ भन्दा एउटाको निन्दा गर्नु छ भने त खुसुक्क गरेर चाहिँ फलानु यस्तो उस्तो नि भनेर निन्दा हुन्छ कि हुँदैन? यो पलङ्गबाट देशना गरेको त निन्दा होइन, होइन त?
हो हो
होइन त? त्यो त पलङ्गबाट देशना गरेको त कहीँ निन्दा हुन्छ? निन्दा भनेको त तपाईँहरूले कसैको कुरा गर्नुभयो भने
खुसुक्क हुन्छ
खसाखुसुक हुन्छ कि हुँदैन नि? यो त अहिले पलङ्गबाट यहाँ हेर्नुहोस् त नि, सबैका सामुमा ऊ भनेको देशना यो निन्दा हो त?
होइन
यो त के हो?
ठिक
सत्य वचन हो। के हो?
सत्य वचन हो होइन।
निन्दा हो त? होइन। निन्दा भनेको त त्यही भएर चाहिँ सत्य वचन बोलेकालाई लिन सकिँदैन। कस्ताले लिन सक्दैनन् भन्दाखेरि हेर्नुहोस् है त, मान्य स्याहारले एउटा लेङ्गा नै लेख्नुभएको छ, पारमी नगो मसिलोका कुतो तुसराई महठाइदी लुमाइ टरैसा नै बान्सका अलुङखाई अरे नि। पारमी नगो म पारे लुरे है, पारमी नगो म पारे लुरिया कुतो तुसराई नि राम्रो कुशल सुचरित्र धर्म आदि देशना गर्दैन हुँदैन अरे। बुझ्नुभयो होला नि? मूर्ख नि लुमाइ टरैसा, मूर्ख र पशुलाई निर्वाणको उपदेश चाहिँ तितो हुन्छ अरे।
तितो
कस्तो हुन्छ?
तितो हुन्छ।
पोल्छ
नि बुझ्नुभयो होला नि?
पोल्छ भने बाह्र
नि मूर्ख र पशुलाई कस्तो हुन्छ?
तितो हुन्छ।
तितो हुन्छ।
तपाईँलाई त भएको छैन नि, तितो भएको छ कि गुलियो भएको छ?
गुलियो।
त्यही भएर चाहिँ पारमी नगो मसिलोका कुतो तुसराई महठाइदी नि लुमाइ टरैसा नै बान्सगा अलुङखाई भनेर चाहिँ मान्य स्याहारले लेङ्गा नै लेख्नुभएको छ, होइन त? त्यसकारण हो त अघि भने चाहिँ सुन्न सामर्थ्य नभएको के हो भन्दा पूर्व जन्मको के नलिएर आएर हो? पारमी। के नलिएर नि?
पारमी
पारमी नभएका व्यक्तिहरूलाई सत्य धर्म देशना भन्ने भने अघि मन पराउँदैनन् नि।
फाइदा
धेरै देखिन्छ हामीहरूले त, किन हामी प्रचार गर्दै हिँड्ने व्यक्ति हुँदाखेरि धेरै त्यस्तो देखिन्छ जग्गा जग्गामा, होइन त?
हो भने
धेरै त्यस्तो देखिन्छ। किन आएर चाहिँ आफूभन्दा अगाडि आएर चाहिँ उपदेश गर्नुभएको भन्तेजीहरू पनि हुनुहुन्छ, होइन त? त्यसो हुँदाखेरि आफू पुगेका बेला धर्मदेशना गर्दाखेरि तपाईँभन्दा अगाडि कुन भन्ते आउनुभएको थियो, उहाँ भन्तेले त यसो भन्दै जानुभयो हामीहरूलाई त, हो त्यस्ता कुराहरू जग्गा जग्गामा नि पोल सारेका, के सारेका
पोल सारेका।
नि? पहिलेको बालक साना केटाकेटीको बातले भनेको नि के गरेका हो नि, होइन त?
पोल सारेका।
त्यो पोल सारेको किन भन्दाखेरि हृदयमा चित्त बुझेर कि नबुझेर चाहिँ हो नि?
नबुझेर
नबुझेर चाहिँ नि, होइन त? हो त्यस्तो पनि हुन्छ कि हुँदैन?
हुन्छ भने
हुन्छ। त्यही भएर सत्य धर्म देशना सुन्दाखेरि अरे कस्तो खालको भन्दाखेरि आफूमा जानेको कुराहरूलाई एकछिन हटाएर चाहिँ नि, एकछिन हटाएर चाहिँ आफूले के रहेछ भनेर चाहिँ पहिले सुन्नु, सुनिसकेर चाहिँ बल्ल अनि त्यहाँबाट चाहिँ अघिको आफूले जानेको र अहिले सुनेका दुईटालाई अनि जुटाएर त्यसलाई छानबिचान गर्नु भने बल्ल बुझ्नुभयो होला नि? छानबिचान गर्नु, छानबिचान गर्दाखेरि बल्ल सही कुरा निस्केर आउँछ। उहाँ एकैचोटि छानबिचान गर्न कहाँ छ त एउटा शब्द सुन्दैमा भन्तेहरूलाई गल्ती भन्न पुग्यो भने भन्तेहरूलाई त केही हुँदैन, हो कि होइन? भन्तेहरूलाई के हुन्छ? केही पनि हुँदैन भन्तेहरूलाई। तर पलङ्कमा बसेर धर्म उपदेश गर्दै भएका भन्ते के हुन्छ हो? त्यसरी बिमार गर्यो भने नि अति डरलाग्दो छ कि छैन?
छ भन्ते।
अति डरलाग्दो हुन्छ नि। त्यही भएर चाहिँ भन्तेहरूलाई त केही हुँदैन, भन्तेहरूलाई के हुन्छ त? हुँदैन। त्यसकारण यदि आफ्नो दिमागले भेट्न सकिएन नि, बुझ्न सकिएन भने पनि त्यो एकैचोटि बुझ्न नसक्दैमा मुखबाट अरूलाई गल्ती नबोल्नु होला नि, हो कि होइन? के हो यो मैले बुझ्न सकिनँ भने यसको बारेमा म अझै बुझ्छु बल्ल, अनि त्यहाँबाट सही भएन भने सही नभएको कुरा यहाँ चाहिँ यस्तो भनेर चाहिँ चर्चा गर्नु, होइन त?
हो भन्ते।
एकैचोटि आफ्नो ज्ञानले नभेट्दैमा, होइन त, आफूले गल्ती यानि वचनबाट बोल्यो, मनबाट चिताइयो भने ठुलो नि, हो कि होइन? ठुलो कर्म हुन्छ आफूलाई, होइन त? त्यही भएर चाहिँ हो त्यो आफ्नो दिमागले नभेटेका कुरालाई एकैचोटि छानबिछान नगरिकन, नसोधिकन, नबुझिकन गल्ती झट्टै नबोल्नु होला, होइन त? झट्टै गल्ती बोल्ने हो त?
होइन।
होइन। किन भन्दाखेरि मैले त्यही भएर मलाई कसैको आएर कुरा गऱ्यो भने मलाई पट्टै मन पर्दैन। मैले पहिले मान्छेमा हुँदाखेरि पनि घरमा कसैले आएर अरूको कुरा गऱ्यो भने यो कुरा यहीँ बन्द गर्नुहोस्, मैले अगाडि बढ्न नै दिइनँ थिइनँ कहिले कहिले। मलाई अरूको कुरा गरेको पट्टै मन पर्दैन। मैले पनि कसैको कुरा नि गर्दिनँ पनि। आजसम्म मैले अरूको कुरा काटेको भन्ने मैले जान्दिनँ, मैले कसैको कुरा बोल्न जान्दिनँ। म अरूले आएर भन्यो भने पनि म बरु उठेर अन्त्य चल्दै जान्छु। हो त्यो। त्यही भएर चाहिँ अरूको नि, हो कि होइन, बहुत ख्याल गर्नुपर्छ कि पर्दैन? बहुत ख्याल गर्नुपर्छ। अच्छा, त्यसो भए खन्धमा त अहिले त्यसो भएदेखि यो खन्ध भनेको त बुझ्नुभयो नि, खन्ध भनेको आफूले बनाएको होइन रहेछ भन्ने जान्यो कि जानिएन?
हजुर। जान्यो।
त्यसो भए यो खन्धमा भएको गल्तीलाई हामीले शुद्ध गरियो भनेपछि खन्धको गल्ती शुद्ध हुने बित्तिकै अरू गल्ती सबै के हुन्छ?
शुद्ध हुन्छ।
सबै शुद्ध भएर जान्छ कि जाँदैन?
जान्छ।
किन खन्धमा नै धर्म भनेको बाहिर छ कि यो खन्धमा यहाँ छ नि?
खण्डमा छ।
धर्म भनेको बाहिर छ कि यो शरीरमा छ?
शरीरमा छ।
नि यो शरीरमा छ भन्दा यो खन्ध नै शरीर हो कि होइन?
हो।
अच्छा, यो खन्धको विषयमा राम्रोसित जानियो भनेपछि अरू जान्यो कि धर्म जान्यो?
धर्म जान्यो।
धर्म जाने गएका व्यक्तिले गल्ती र सही आफै छुट्याउँछ कि छुट्याउँदैन?
छुट्याउँछ।
छुट्याउँछ। त्यसो भएदेखि हामीहरूले हो यो दृष्टिको देशना त अझै पनि धेरै फेरि फेरि पनि श्रवण गर्नुहोला। अहिले 9 बजिसकेछ समय र आजको दस यानि 10 दिनको धर्म देशना कार्य नै आज अन्तिम दिन र अहिले यहाँ जो यो रूप यानि नाममा भएको दृष्टिलाई शुद्ध गर्ने देशना उपदेश भयो भने यो धर्म देशना अनुसार सबैले आफ्नोमा भएको गल्तीलाई त्याग गर्न सकेर चाहिँ र त्यसरी गल्तीलाई त्याग गर्न सकेर चाहिँ भगवान्ले उपदेश गर्नुभएको मार्गलाई आफ्नो जीवनमा अपनाएर चाहिँ, होइन त, आफ्नो जीवनको यानि लक्ष्यलाई पुरा गर्न सकेर चाहिँ सबैले यही जन्ममा सुख शान्ति निर्वाणलाई प्राप्त गर्न सक्ने पुण्य बनोस् भन्दै यतिमै समाप्त गर्दछु। साधु भन्नुहोस्।
साधु।
ल, पुण्य विभाजन गर्ने होला नि,
हामीले यो भन्ते हजुर, हामीले यो भुटुङ काट्ने घरमा नि।
त्यो त तपाईँहरूको विचार नि।
हजुर हजुर हो, होइन भन्नै पर्छ।